खाली गरिएका बस्तीहरू अहिले सफाइको काम भइरहेको छ धेरै ठाउँमा, खास गरी यो सिनामङ्गल क्षेत्र र थापाथली क्षेत्रमा चाहिँ सरसफाइको काम भइरहेको छ। खास गरी अझ यसलाई व्यवस्थित रूपमा सफाइको काम गरिरहेको छ। तर मूल प्रश्न के हो भने यहाँबाट विस्थापित भएकाहरू कहाँ बसिरहेका छन्, के खाइरहेका छन्, कसरी बसिरहेका छन्? सरकारले केही सार्वजनिक गरेको छ, मूलत आफूले खाना वितरण गरेको, सुरक्षित वासस्थानमा राखेको र सम्पर्कमा आएकाहरूका निम्ति उचित व्यवस्थापन गरेको भनिरहेको छ। तर अहिले पनि यहाँ हामीसँग औपचारिक रूपमा कतिले त कुरा गर्न मानेनन्, हिजो केहीले कुरा गरेका थिए। मूलत वासस्थानको चिन्ता छ, त्यसमा पनि यसको व्यवस्थापन हेर्ने सरकारी अधिकारीहरूले ध्यान दिनुपर्ने गम्भीर कुरा के छ भने मूल रूपमा बालबालिका, महिला, गर्भवती महिला अनि त्यसै गरी वृद्ध वृद्धाहरूको स्वास्थ्य गम्भीर रूपमा ध्यान दिनुपर्नेछ। उनीहरूलाई यहाँबाट हटिसकेपछि उनीहरूको व्यवस्थापन कहाँ भइरहेको छ त्यो कुरा अझ बढी महत्त्वपूर्ण छ। उनीहरूको स्वास्थ्य खानपिनको निम्ति अझ बढी ध्यान दिनुपर्ने जरुरी छ।